यहाँको छैन। छैन, यो त पातलो हिजोको हिउँ मात्र, त्यही भएर। कसको बच्चा हो? ल, मलाई चाहिँ नफाल। के भयो? हिउँ हो। हुने हुन्छ, अस्ति जस्तो चिप्लो छ बाटो। तर खोला जम्थ्यो होला, आज घाम लागेको भएर, राम्रो घाम लागेको भएर चाहिँ नि वो पराल लिएर गयो। यो हिउँ परेको बेलामा बाटोमा यस्तो छ हिउँ। यो साइकल हिँड्ने बाटो त यस्तो छ। आज खोला पनि बग्यो, सलल्ल खोला। हिउँले सतम्मै छ।
के जनावर हिँडेको पाइला हो के हो है?
बिरालो सिरालो के हिँड्यो होला? कुकुर बिरालो। सबै कुकुर बिरालो हिँड्यो होला। त्यही भएर चाहिँ नि यस्तो छ। सेतम्मै छ, सेतम्मै, जता हेऱ्यो उतै सेतै।
साइकल लेन त पुरै यस्तो भएको छ।
साइकल लेनमा त साइकल हिँड्ने ठाउँै छैन। आज कति दिन भइसक्यो हिउँ। आजको घामले चाहिँ अलिकति पग्लेला जस्तो छ छाटकाट हिउँ चाहिँ। बाटो यो चौर, ठुलो चौर यहाँको चाहिँ, तर त्यो अस्ति परेको हिउँ भएर होला यो बस अझ। ओहो।
हँ? फोटोसोटो खिच्नु।
खिच्यो। उहाँ जाने ठाउँ त त्यस्तो भएछ, म जाने ठाउँ त सेतै डाँडा। ल, अब हिउँसिउँ खेलियो, फोटोसोटो खिच्यो यहाँदेखि। यस्तो छ के अरे, यो चाहिँ हाम्रो घर पछाडिको हो, चौर ठुलो। यहाँ भेडासेडा चराउँथ्यो पहिला। गिरीले चाहिँ यहीँ टोपी छोडेर गएको रहेछ। गिरीको टोपी। यो फुलदान राम्रो देखिन्छ, रमाइलो। गाइज, अब चाहिँ लगभग निस्किनु पर्यो। यस्तो छ यहाँको स्थिति, अवस्था। पैसा कमाउने भन्ने त्यस्तै हो साथी हो, हिउँ खेल्ने। अब नेपालमा हिउँ खेल्न जान भने फेरि धेरै नै पैसा तिरेर जानुपर्छ। यहाँ चाहिँ त्यो तिर्न ध्यान धेरै नै तिरेर आउनु पर्यो। 7.5 लाख तिरेर यही हिउँ खेल्न आए जस्तो भयो। त्यस्तै हो। बाँकी यो चाहिँ पहिला म यहाँ मर्निङ वाक गर्थेँ, दौडिँदा यहाँ साइकल हिँड्ने बाटो यो हरियो लेन थियो। अहिले चाहिँ पुरै बरफले भरिएर त्यस्तो छ। गिरी, ओ गिरी, टोपी त उहीँ छोडेर आएछौ त। ओहो, आयो, आयो, आयो। जङ्गीहरू। आयो, आयो। आइज, आइज। टोपी छोडेर हिँडेछ अहिले। कि फर्केर उतैबाट जाने यार? आइज, आइज। यस्तो छ। हिउँ, हिउँ। बेसार लिने हिँड्ने मान्छे। ए।
नुन किन्न आए जस्तो भयो। यहाँ नुन सुकाएर यस्तो छ। यो नुन किन्न कहिले आउने? नुन सुकाउने ठाउँ फेरि यस्तो चिसो।
यसो गरौँ न त, यहीँ मोबाइलबाटै।
फाइनल्ली अब छिटो जाऊँ। ए, धेरै छ नि बाटो हिँड्नु। उहाँ पुगेर निस्केर जाने हो। मैले यहीँ दौडेको हो, अहिले हिँड्न यस्तो दुःख छ। बाटो चाहिँ अलि सफा भयो। यस्तो छ।
ल खिच्नु ल।
अनि यहाँ फेरि यहाँ
कन्टेन्ट।
कन्टेन्ट बन्ला फेरि, दामी पारामा लडियो होला।
झन्डै थाहा छैन, खिचिदिन्छ भनेर। सक्छ भन्ने लागिरहेको छ।
यहाँ बस स्टेसन रहेछ। म्याउ। यो चाहिँ राम्रो दिन खुलेको कारणले चाहिँ यसरी बाटो चाहिँ खुल्ला छ।
बेसार लिन आएको।
यो बेसार लिन आएको। दोकान टाढा छ, धेरै टाढा छ दोकान चाहिँ, जहाँ पायो त्यही पाइँदैन मसलाहरू। त्यो हुँदा हिँडेको हिँडै छौँ हामी। यस्तो छ। धेरै टाढो जानुपर्ने। अपार्टमेन्टहरू। गाडीको सिसा पुरै टाल्लिएछ। भेडा बोक्ने गाडी जस्तो छ यो त। यो पार्क सानो बच्चाहरू खेल्नेको। त्यो दामी आर्ट छ। हिउँलाई चाहिँ यहाँ बाटो त यहीँ त थियो होला, जेब्रा क्रस थाहा भएन। अब त हिउँ सबै जमिसक्यो कि हुन्न अब। जस्तो पहिला उठ्थ्यो त्यस्तो हुँदैन।
चर्च नि चर्च आउँछ होइन?
हँ?
चर्च आउँछ होइन?
चर्च छ रे त। चर्च पनि छ क्या, छ नि उता पर।
ठुलो चर्च हो जस्तो लाग्छ। गाडी थिचेर राख्नु छैन, अहिले दिक्क छ नि त।
सफा गर्दैछन् मान्छेहरू। के त त्यहाँ फेरि फेरि हावा यताबाट लाखा भन्ने जानकारी हो क्या? चिसो पनि उडिसक्यो?
छ, एउटा छ। यहाँ स्टुडेन्ट बनाएर हिँड्छ, केटीकेटीको जाम होला। के हो इनार जस्तो।
हो, इनारै होला, पानी निकाल्ने राख्यो होला क्या। यहाँ साइकलहरू टन्नै साइकल राख्ने ठाउँ। हँ? Bus station, Christmas tree. रङ्गशालाभरि त हिउँै हिउँ भएछ। सानोतिनो किनमेल गरियो कफल्यान्डमा, यहाँ कफल्यान्डमा। अनि त्यसपछि अब फेरि बेसार किन्नको लागि नै हो हिँडेको चाहिँ, बेसार किन्न जाँदैछौँ। यस्तो छ दौडधुप, छुट्टी त यही गरेरै सिद्धिन्छ हिँड्दा हिँड्दै गाइज।
बनाउनु छ है अहिले गर्नुपर्ने?
कहाँ बनाउने?
त्यो उसमा के।
गाडी नआएको बेला यहाँबाट पारी गइदिउँ क्या हो।
भागौँ आयो बुढो।
यता नआएको बेला चल्दिहालौँ पारी।
बस।
बस आह, बस त त्यहाँ रोक्छ।
3, 2, 1, go. जुते।
हाइदे।
जुते जुते जुते।
हाइदे बुना तिमी नि आच्छा चरा हिँडेको होला यहाँ यस्तो यस्तो बाटो। यस्तो छ। अब चाहिँ हामी जाँदैछौँ। घाम लागेको, घाम त अलिक मधुरो पो हुन लाग्यो यार बादलले गर्दा। बरफ यस्तो छ, सबै बरफै बरफ। बाटो चाहिँ धन्न क्लिन छ आज घाम लागेको भएर। ठिक चाहिँ ठिक छ हिँड्नलाई चाहिँ। कहाँ घर खुसी भइरह। कहाँ गएर खुसी भइरह, जाडो छ होइन। काग यस्तो खुसी भएर आकाशै ढाकेर। आज घाम लागेको यिनीहरूलाई पो रमाइलो लागिरह। वाह। आमामामा आकाशै ढाक्ने गरी आयो त। ओ खत्रै आयो, आकाशै ढाक्ने गरी। बाबा कतिको देखिएको नि। ओ डुबुल्की हानिरहेछ फेरि। यिनीहरूको छ कि जिन्दगी। ऊ आमामा, हामीलाई जाडो छ, यिनीहरूलाई जाडो पनि छैन यो बरफमा। जुनी त कति ल पाएको। ओ अर्को फेरि ओ उहाँ सेतो सेतोला फेरि उहाँ छ। चिसो छ। घट्टा हिँड्ने जस्तो भयो हो बजार। पानी नि बढेर रहेछ नि त, उहाँ माथि माथि पुगेको रहेछ पानी त गिरी। पानी बढेर त्यहाँ माथि माथि। दामी दामी। ओ यो त ऊ पेल्ने जस्तो छ, झिलिङ्गा खाँदा के के पेलेर निकाल्ने जस्तो। मन्डी पनि सुनसान छ, बरफ छ।
सेन्टरमा झन् बढी चिसो हुन्छ कि भन्दा।
ओपन छ माथि, टप पनि छ अलिकति।
डाँडामा छ।
डाँडा छ, त्यही भएर पनि चिसो हुन्छ बढी। फेरि
घरमा एउटा ज्याकेट हान्नुपर्छ त्यो आज हामीले।
त्यहाँ उसमा गएर जा। घाम लाग्यो। अब हामी चाहिँ हाम्रो बेसार किन्ने ठाउँमा आइपुग्दैछौँ अब।
नेपाली मार्केट।
नेपाल मार्केट। नेपाल मार्केटमा आउँदैछौँ अब एकछिनमा। त्यसपछि बेसार झन्डै निकालेको थियो कि उता हो अझै?
उता उता।
गलत फ्रेम। यो इन्डियाको र नेपालको झन्डा छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो नेपाली मार्केट आयो। सुटिङ भइरह। यो अझै निकालेर हिँड्छ यो मेर्सी रुमको फिल्म चलिरहेको जस्तै छ। र सबै नुन जस्तो। स्टलहरू 18, 17, 16 यहाँबाट स्टल। बुटवलमा त जति नै।
यो ट्याक्सी अनुसार हुन्छ कि कस्तो हुन्छ भाडा?
सस्तो हुन्छ ट्याक्सीको भन्दा।
बसको भन्दा महँगो होला।
लुट्नेले पायो भने दह्रो लुट्छ त्यस्तो।
एउटा एउटा त बोक्दैन है।
बोक्दैन नि चोरहरू अन्त पैसा धेरै खोज्छ। बोक्छ बोक्न त पैसा धेरै खोज्छ।
खाली खाली जस्तो लाग्यो।
ट्याक्कै खाली देखियो पुरै। यो निकाल्नै बाँकी रहेछ ट्री पनि। यो निस्किसकेपछि डेन्जर हिउँ पऱ्यो, खतरा थियो होला। आमाम, टल्क्यो। त्यो लट्ठिन्छ। यहाँनिर कहाँनिर राखेको थियो स्केटिङको? त्यहाँ राखेको थियो स्केटिङ। स्केटिङ कहाँबाट ल्याएर राखेको थियो?
यो स्केटिङको आइस छ भने
अँ, यो
पक्रेको छैन।
पक्रिने चान्सै भएन।
त्यो साह्रो गिफ्ट रहेछ नि त यहाँ फेरि।
सफा गरेर रहेछ।
यहाँ रहेछ हुँदै।
ब्रुमर।
यो ठाउँमा हो, हेर्न बालुवा बालुवा छ।
तल बालुवा भऱ्यो, माथि राखेर स्टेज त्यहाँ पर बनाएको थियो।
गिफ्ट खोलौँ न हुँदै।
गिफ्ट नहोला त, करेन्ट लाग्दा त्यो लाइन छ हो के अरे माथिको लाइटको लागि तिरपालको। यो धेरै भयो।
ठ्याक्क मिसाएर हाल्नु लागि त। ऊ त्यो हेर्नु कस्तो त्यो जेट, ऊ त्यो हेर्नु।
ओ उहाँ
गयो बादल। यस्तो बादल यस्तरी हिँडिरहेको नि हेर्नु देख्नु भयो।
हावा खतरा लाग्यो माथि।
फाइनल्ली।
फाइनली भेट भयो केटा हो, फाइनली फाइनली।
फाइनल्ली। फाइनल्ली घर जान लाग्यो।
एउटा बर्गरले खानु पर्ने हुन्छ जस्तो लाग्यो मलाई, मैले चाहिँ।
फर्किसक्यो। अस्ति ओ यो जता हेऱ्यो भने चिसै चिसै। कोही पूर्व कोही पश्चिम।
अब हिँड्न पनि सकिन्छ जस्तो लाग्नु खोज्छ क्या।
यहाँ चाहिँ बाटो क्रस गर्ने ठाउँ हो, अन्डरग्राउन्ड। अब यहाँ बस कुर्ने, ट्याक्क गइदिने, एक नम्बर हो। म्याउ, म्याउ। बस पनि अब 17 मिनट रहेछ आउन।
17 मिनटमा हामी घर पुग्छौँ।
17 मिनट कुर्दो बेलासम्म त हामी घरै पुग्नु होला। त्यो भनेर हामी त ठिकै नेपाली हो नि। अब 3.5 रुपियाँ कमाउनु थियो बस्नु कमाउनु भएन
खासै गर्नु भयो।
भन्नुभयो। हामी चाहिँ अब यतिकै ठिकै घर जाँदैछौँ।
चिसो छ नि, घाम पनि गयो अहिले त झन्।
चिसो घाम गयो, आकाश यस्तो भयो, अघि क्लिन थियो आकाश, अहिले त डुमुक्क भयो।
अब एक घन्टामा रात पर्छ।
एकछिनमा रात पर्ने हो, त्यही भएर पनि होला यस्तो छ। जाडोको कुरै नगरौँ।
यहाँबाट खाने हुन्छ।
नै उहाँ जेब्रा क्रस, बिल्कुल जेब्रा क्रसबाट गएपछि कसैले केही भन्नु पनि छैन। This is zebra cross. फेरि इङ्ग्लिस बोल्यो भन्ने होला। नुन हिउँमा फाल्नको लागि राखिदिएको नुनहरू। दादा मम्मी अब यत्तिकै लुई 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 गयो जा हिउँै हिउँ। फाइनल्ली भेट भयो केटा हो, फाइनल्ली फाइनल्ली फाइनल्ली। ब्रोकाउली किनेर अब जाँदै औ लिडलदेखि आइयो फाइनल्ली घर। Bye bye.